यो 12औं सभाको यो पहिलो बैठक यहीँ समापन भएको घोषणा गर्छु।
यसरी चाहिँ बोलाएर चाहिँ यहाँ यस्तो गर्ने नाटक देखाउने।
नगरपालिकाको चाहिँ महालेखाले देखाएको बेरुजुलाई यत्रो चाहिँ प्रश्न उठाइएको छ। यो अवस्थामा फेरि यो तारे होटलमा राखेर यत्रो 2.5 घन्टादेखि साथीहरूलाई राखेर अहिले कार्यक्रम क्यान्सल गर्नु भनेर यो अराजक हो।
हिजो नै नभएपछि आज यसरी यो नगरसभा राख्नु र यति खर्च गर्नु के मितव्ययता देखिन्छ यसको?
निर्णय गराउने कोसिसमा बिहान यति बेलासम्म उहाँ लाग्नुभयो मेयर साहब, निर्णय हुन सकेन। त्यसरी
हामी गाली खाँदैछौँ, 4-4 करोडको भात खाने, भिआइपी होटलमा ल्याउने, भिआइपी होटल देखाउने, बजेट बाँडफाँड नगर्ने, हामी गोरु हो।
ग्रहण गर्न नसकेको कारणले गर्दा आज यति धेरै नगरसभा सदस्यहरू चाहिँ दुःख पाउनु परेछ। यो जितपुरसिमारा उपमहानगरपालिकाको दुर्भाग्य हो।
नमस्कार, म ओम प्रवेश यादव, तपाईहरु हुनुहुन्छ नेपाल वन खबर। आज फेरि जितपुरसिमारा उपमहानगरपालिकाको 12औं नगरसभाको पहिलो बैठक स्थगित भएको छ, कुनै निष्कर्ष विहीन। तर सबै नगरसभाका सदस्यहरूले आफ्नो खाजा, नास्ता, भाता, ब्याग लिएर गएका छन्। यसरी नगरसभाको बैठक स्थगित भएपछि जुन खर्च देखियो, यो जनताको खुन पसिनाले तिरेको करको दुरुपयोग भएको देखियो। नगरसभा सञ्चालन गर्नको लागि नगरसभामा पालना गर्ने नीति नियमलाई जानकारी गराउँदै राष्ट्रगानबाट नगरसभा सञ्चालन भएको थियो। एकचोटि यो पुरा भिडियो हेरौँ।
सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छोड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्छ र अध्यक्षले अन्यथा आदेशमा दिएकोमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समय कुनै पनि सदस्यले स्थान छोड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यहरूले बीचबाट हिँड्नु हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा शान्ति भङ्ग गर्न वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै पनि काम गर्नु हुँदैन। बैठक कक्षामा अध्यक्षको सामुन्नेबाट वरपर गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, पत्र पत्रिका, अन्य कागजातहरू पढ्न हुँदैन र नगरसभा अवधिभर आफ्नो मोबाइल साइलेन्ट मोडमा राखिदिनु पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हामी जितपुरसिमारा उपमहानगरपालिकाको नगरसभा सञ्चालन नियमावली 2075 को 15 2075 को नियम 1 को 1 सँग सम्बन्धित 12औं नगरसभाको बैठक 12औं नगरसभा प्रारम्भ भएको म चाहिँ घोषणा गर्न चाहन्छु। र यस सभाको लागि हाम्रो नीति तथा कार्यक्रम, त्यसै गरेर 2000 के अरे बजेट र विधेयकहरू प्रस्तुत गर्ने हाम्रो चाहिँ यो कार्यसूची रहेकोमा यो विषयवस्तुहरू कार्यपालिकाबाट स्वीकृत भएर नआएको हुँदा आजको यस पहिलो बैठकमा प्रस्तुत गर्ने कुनै पनि एजेन्डा नरहेको हुँदा म यो 12औं सभाको यो पहिलो बैठक यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। दोस्रो बैठक 18 गते हामी यही सभा हलमा बस्ने म जानकारी गराउन चाहन्छु र यसको सूचना पनि कार्यालयले प्रकाशित गर्ने जानकारी गराउँदै आजको बैठक यही समापन भएको घोषणा गरी हस्त धन्यवाद।
निकलबा का निकल लागल बा। किन यस्तो भएको?
बाल बच्चा छ, काम छ, बर्खा मास मानो रोपे मुडी भित्राउने बेलामा यसरी चाहिँ बोलाएर चाहिँ यहाँ यस्तो गर्ने नाटक देखाउने उसले गर्नु खोज्या के?
3 दिनदेखि सहमति गरौँ गरौँ, यसलाई मिलाउँ मिलाउँ 3 दिनदेखि भन्दा भन्दै नभएपछि के गर्ने? मेयर साहबले नमानेपछि हामी के गर्ने? स्थगित भनेको
यसको बारेमा तपाईँहरूको प्रतिक्रिया केही छ?
यो पहिलो कुरा त के हो भन्नु होला भने यो अपरिपक्व खेल भयो। नगरसभामा जाने निर्णय कार्यपालिकाबाट डिक्लेयर गरेर आउनु पर्नेमा हिजो कार्यपालिकाको बैठकमा तपाईँको कुनै एजेन्डा नआएपछि हिजै स्थगित गर्नु पर्थ्यो। यत्रो चाहिँ यो तारे होटेलमा राखेर खर्चको जुन खालको चाहिँ खर्च जुन भयो त्यो अराजक हो। आखिर आज यो हुनु थियो, यो गर्ने भन्ने मेयर साहबलाई थाहा थियो भने आज यो चाहिँ हलमा यत्र चाहिँ 24 वडाका चाहिँ साथीहरूलाई बोलाएर सारा यत्रो चाहिँ प्रपञ्च रच्नुपर्ने कुनै कामै थिएन।
2.5 घन्टा कुराएर भन्नु त।
2.5 घन्टादेखि उहाँहरू प्रतीक्षारत हुनुहुन्छ, यतिखेर आएर मेयर साहबले स्थगित गर्नुभयो, त्यो चाहिँ राम्रो कुरा भएन। कमसेकम हलमा उपस्थित नगरसभा सदस्य साथीहरूको आफ्ना धारणाहरू राखेर, नगर समृद्धिका कुराहरू राखेर जुन बजेट बनाउने बेला छ, यो बजेट बनाउने बेलामा चाहिँ नि सबै साथीभाइहरूको कुराहरू राख्नु पर्थ्यो। 2.5 घन्टादेखि साथीहरूलाई कुराएर 81 तपाईँको चाहिँ नि यो बैठक स्थगित भयो भनेर चाहिँ नि भन्नु एउटा अभिभावकको चाहिँ नि राम्रो कुरा होइन। किनभने यो नगरसभाको लागि त एक वर्षको प्लानिङ थियो, एक वर्षको प्लानिङमा चाहिँ नि काम गर्नु पर्थ्यो। हिजो कार्यपालिकामा सबै कुरा चाहिँ नि अनुमोदन गराएर आउनु पर्थ्यो। नगरसभाको सूचना भनेको त लगभग 10 दिन 15 दिन पहिला चाहिँ सूचना जारी भएको हो। त्यसै अनुसार चाहिँ तयारी गर्ने ड्युटी भनेको त नगर प्रमुख, नगर उपप्रमुख र प्रमुख प्रशासनिक अधिकृतलाई वातावरण मिलाउनु पर्थ्यो। हिजो कार्यपालिकाको बैठकमा तपाईँको मेरो गोरुको 12 टक्का गरेर अगाडि बढ्ने र आज आएर हिजै पनि त्यो स्थगित गर्दै भए यत्रो चाहिँ खर्च हुँदैन थियो। अहिले नगरपालिकामा, बाहिर मिडियामा, सामाजिक सञ्जालमा नगरपालिकाको चाहिँ महालेखाले देखाएको बेरोजुलाई यत्रो चाहिँ प्रश्न उठाइएको छ। यो अवस्थामा फेरि यो तारे होटलमा राखेर यत्रो 2.5 घन्टादेखि साथीहरूलाई राखेर अहिले कार्यक्रम क्यान्सल गर्नु भनेर भन्नु यो अराजक हो, यो राम्रो कुरा हो
तपाईँहरूको चित्त बुझ अहिलेको बजेट र नीतिहरूमा चित्त बुझेको छैन भन्ने सुनिन्छ, के कुरा हो जानकारी दिनुहोस्।
होइन। नीति तथा कार्यक्रम त यहाँ वाचनै भएन। अब के राम्रो भयो के नराम्रो भयो भन्ने कुरै भएन। बजेट सिलिङको विषयमा वडामा सिलिङै नगइकन कसरी चाहिँ बजेट सभा हुन्छ? वडामा बजेट सिलिङ जानुपर्छ। बजेट सिलिङ गएपछि तपाईँको के हुन्छ त, यो तपाईँको चाहिँ नि नगरसभा हुन्छ। 24 वडाबाट सिलिङ डिक्लेयर गरेर आउनु पर्यो। नगरले कति राख्ने, हाम्रो आर्थिक वर्षको बजेटको के हो, त्यो कुरा डिक्लेयर गरेपछि नगरसभा अब यो सबै चिज नगरिकन हात्ती आयो हात्ती आयो फुस्सा गरिदिएर यत्रो नगरसभा सदस्यहरूको अपमान गर्नु यो आफैमा चाहिँ नराम्रो।
निर्णय हिजो नै नभएपछि आज यसरी यो नगरसभा राख्नु र यति खर्च गर्नु के मितव्ययता देखिन्छ यसको?
निर्णय गराउने कोसिसमा बिहान यति बेलासम्म उहाँ लाग्नुभयो मेयर साहब, निर्णय हुन सकेन, त्यसपछि भयो।
तपाईँ के
कार्यपालिकाहरू कार्यपालिकाज्यूहरूले बजेट उगुना गर्नु नसके सदस्यहरूले चाहिँ किन 3 घन्टा राख्ने भनेको कुरामा चाहिँ म पनि संलग्न छैन। त्यस्तो हिजै पास गर्नु भने कार्यपालिका भएको चाहिँ के गर्नु, वडा अध्यक्षहरू टुङ्गाउनु पर्थ्यो। रोपाइको बेला चाहिँ सबै सदस्यहरू कहाँदेखि आएर 3-4 घन्टा होलमा राख्नु त राम्रो होइन जस्तो लाग्छ मलाई।
ल भन्नुहोस् के छ?
अहिले त सबै निर्वाचित भएरै आएको वडा अध्यक्ष होस् चाहे मेयर साहेब होस्, यो पाराले जुन यो काम अहिले जुन भइरहेछ, जुन यो नहुने काम हो। हामी गाली खाँदैछौँ, 4-4 करोडको भात खाने, भिआइपी होटलमा ल्याउने, भिआइपी होटल देखाउने, बजेट बाँडफाँड नगर्ने। हामी गोरु हो, हामी गोरु भएर बस्या हो। अहिले वडा अध्यक्ष पछिल्लो चुनावमा झगडा पर्यो, पहिले पछिल्लो यही नगरसभामा झगडा परेको थियो। यो तपाईँहरूको पत्रकारबाट हाम्रोहरूको त फलो भएको थियो कि मुखियाहरू लडे रे, मुखियाहरू बदमास, कुर्सी भाँच्यो, के गर्यो। आज मेयर साहबको यो रवैया के हो? के हामी गोरु हो? हामी चाहिँ नि नगरमा जब आएको आज चाहिँ नि बस्दा बस्दा यो गर्ने त्यो गर्ने, जताबाट पनि नमान्ने, अनि ठुला ठुला होटल देखाउन आउने। हामी आफ्नो बाबुबाजेको सम्पत्ति छैन होटल हेर्न आएको हामी।
अनि यो समापन भयो भने घोषणा गर्नुभयो, अनि यसको बारेमा के छ र?
ए बाबा, हामीलाई त थाहा थियो कि आज के गर्दै हुनुहुन्छ, उहाँको नीति कस्तो छ। हामी त्यो कारणले हेर्न आएको कि आज पनि त्यस्तै होला तोडफोड कि। हामी त शान्त बसेका छौँ, मुद्दा लगाइराख्नुहुन्छ, हामी त शान्त बसेका थियौँ।
किन आफ्नो हक अधिकार खोज्दाखेरि जनप्रतिनिधिले मुद्दा लाग्छ र?
पछिल्लो चोटि तपाईँ हेर्नुहोस्, जुन हक अधिकार खोजेको थियो वडा अध्यक्षहरू, नाम थियो 3 जनाको मैले मुद्दा दिएको, मेरो माथि पनि मुद्दा आएको, मैले एउटा पनि कुर्सी भाँचेको थिएन, तैपनि मेरो माथि मुद्दा लाग्यो। हाँस्नु होइन है, हाँस्नु होइन, डरले आज डरले त्यही भएर शान्त रूपले अगाडि बसेको छु भाइ।
त्यही भएर यसपालि शान्तले बस्नु भएको छ होइन?
अनि केही नबोल्नु त?
अब के गर्ने त, मेयर साहब नै एउटै मात्रै जित्या हो चुनावमा, हामी जितेकै होइन जस्तो उहाँ अगाडि।
तपाईँले पनि त 8 नम्बर वडाले जनप्रतिनिधि बनाउनु भएछ नि, मत दिएछ नि त।
मेरो मत दिएछ, मेरो जनता मसँग सोधिरहेछ, त्यही भएर आज तपाईँहरूको अगाडि कहीँ बोलेको छु है, केही के भन्ला जनता, हेरौँ।
यस्तो छ, हाम्रो चाहिँ यो जितपुरसिमारा उपमहानगरपालिकाको जुन एउटा दशौं नगरसभामा चाहिँ एउटा यो घटना घट्यो, त्यो घटना घटिसकेपछि हामी जति पनि नगरसभा सदस्यहरू छौँ एकदम संयमित भएर हामी जसरी 11 नगरसभा सम्पन्न गऱ्यौँ, हामीले 45 मिनटमा हामीले 11 नगरसभा सम्पन्न गरेका थियौँ। त्यसै नै यो 12 नगरसभा पनि सभ्य र भव्य तरिकाले चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामी आजभन्दा 13 दिन अगाडि नै हामीले चाहिँ नगरसभाको चाहिँ हामीले चाहिँ सूचना निकालेका थियौँ। त्यही अनुरूप हामीले चाहिँ बारम्बार हामीले चाहिँ सहमति सहकार्य गरेर जानको निम्ति मेयर साहबलाई आग्रह अनुरोध गर्दा गर्दै पनि यो अन्तिम चरणमा हिजो पनि हामी बिहान 10 बजेदेखि बेलुका 7 बजीसम्म हामीले चाहिँ कसरी हुन्छ मेयर साहबलाई चाहिँ मिलेर जाउँ, हामी चाहिँ सबै के अरे दलको पनि हामी चाहिँ प्रतिनिधि रहेर हुन्छ कि तपाईँलाई कसरी हुन्छ, तपाईँले चाहिँ तपाईँ भनेको यो जितपुरसिमारा उपमहानगरपालिकाको अभिभावक हो, तपाईँले चाहिँ यसलाई 12 नगरसभालाई चाहिँ तपाईँले चाहिँ व्यवस्थित सभ्य र भव्य तरिकाले तपाईँले समापन गर्नुपर्छ भन्दा भन्दै पनि आज पनि हामी बिहान 10 बजेदेखि हामी 1 बजे नगरसभाको के अरे समय घोषणा गर्दा के अरे भए हुँदा पनि 1:30 बजीसम्म हामी मेयर साहबकै चेम्बरमा बसेर चाहिँ सरसल्लाह गर्दा पनि अन्तिमसम्म चाहिँ मेयर साहब चाहिँ अभिभावक भएर अभिभावकको ग्रहण गर्न नसकेको कारणले गर्दा आज यति धेरै नगरसभा सदस्यहरू चाहिँ यो दुःख पाउनु परेछ। यो जितपुरसिमारा उपमहानगरपालिकाको दुर्भाग्य हो।
आज हुन्छ हुँदैन?
हामीले 4.5 करोडको खाजा भात खाइसकेका छौँ, हामीले भत्ता पनि लिएका छैनौँ, हामीले खाजा पनि खाएको छैनौँ, हामी खाजा पनि खाँदैनौँ, भत्ता पनि लिँदैनौँ। हामी किन जनताको लागि काम गर्न आएका हौँ? अब त्यो हामीले चाहिँ यो खाजा भत्ताको लागि आएको होइनौँ, हामी यहाँ खाजा र भत्ता के नपाएर आएको होइन। हामीले चाहिँ 12 नगरसभालाई चाहिँ सभ्य र भव्य तरिकाले सम्पन्न गर्नुपर्छ भनेर आएको र अन्तिम अवस्थामा पनि हामीले मेयर साहब एकैचोटि नगरसभा सम्पन्न गर्नुपर्नेछ। तपाईँले ब्यानर पनि हेर्न सक्नुहुन्छ। सल्लाहभन्दा पहिले नै उहाँले चाहिँ पहिलो बैठक घोषणा गरिसक्नु भएको उहाँले भन्नुको उद्देश्य के हो भने ब्यानरले प्रष्ट हुन्छ कि उहाँ नगरसभा गर्नको लागि इच्छुक हुनुहुन्न, उहाँनिर ब्यानरले प्रष्ट के अरे पारेको छ। किनभने धेरै ठाउँमा आज कोल्पीमा भइरहेछ, कलैयामा भइरहेछ, सबैको नगरसभा सम्पन्न भइरहेछ, जितपुरसिमारा उपमहानगरपालिकाको नगरसभा हुन सकेन। किनभने हामीले सही नेतृत्व चयन गर्न सकेनौँ। सही जितपुरसिमारा उपमहानगरपालिकाले सही अभिभावक चाहिँ के अरे चुन्न नसकेको दुर्भाग्यले गर्दा समग्र जितपुरसिमारा उपमहानगरपालिकाले चाहिँ अहिले बेहोर्नु परेको अवस्था छ।
सुभाषजी, हलो कहाँ अड्किरहेको छ तपाईँहरूको बिचमा?
हलो कहाँ अड्केको छैन, हलो कहाँ अड्किरहेको छ भने तपाईँको चाहिँ समन्वय र सहकार्यमा अड्किरहेको छ। यहाँ भन्दा चाहिँ के हुन्छ भने आजको दिनमा पहिलो बैठक गर्ने, हामीले के गर्ने, नीति तथा कार्यक्रममा बिचमा चाहिँ हामीले चाहिँ पास गर्ने भनेर हामीले चाहिँ सहमति भएको थियो। नीति तथा कार्यक्रम पनि हिजो हाम्रो कार्यपालिका बैठक हुँदाहुँदै पनि नीति तथा कार्यक्रममाथि छलफल नगरिकन सिधै तपाईँको चाहिँ मेयर साहबले चाहिँ तपाईँको चाहिँ के अरे बजेटलाई टुङ्ग्याउनुपर्छ, के अरे तपाईँको सिलिङलाई टुङ्ग्याउनुपर्छ भनेर जब त्यहाँनिर हलो अड्काइदिनु भयो, हामीले चाहिँ आजको बैठकमा नीति तथा कार्यक्रम पास गरेका छौँ। त्यसपछि अर्को बैठक बोलाएर त्यो हो भने चाहिँ हामी चाहिँ बजेटलाई टुङ्ग्याएर जाउँ भन्दा पनि त्यो नभइसकेपछि अब त्यो किन अड्क्यो भन्ने कुरो मेयर साहबलाई सोध्नुलाई त्यो चाहिँ हो।